सर्वसाधारणले दुःख जेलो गरेर जम्मा गरेको रकम हिनामिना गरेर फरार रहेका जीबी राई अहिलेसम्म पनि कानुनी दायरामा आउन सकेका छैनन्। विभिन्न सहकारी मार्फत सर्वसाधारणको अर्बौं रकम प्रयोग गरेर विभिन्न संस्थाको मालिक भएका राई राज्यको सूचीमा फरार छन्। सर्वसाधारण ठगेको थाहा हुँदाहुँदै पनि राज्य संयन्त्र चनाको बन्न सकेको छैन। पीडितलाई प्राथमिकतामा राखेर पीडकमाथि अनुसन्धान भएको भए न्याय यति धेरै लम्बिने थिएन। यो विषयमा राज्य संयन्त्र नै कमजोर हुँदा पीडितहरू अहिले पनि न्यायको याचना गर्दै भौतारिरहेका छन्, तर सरकार गैर जिम्मेवारी बनिरहेको छ। एक रिपोर्ट।
सहकारी ठगीको विषयमा सबैभन्दा बढी आक्रामक रूपमा प्रस्तुत भएको नेपाली काङ्ग्रेस अहिले सुस्ताउन थालेको छ। कुनै समय सहकारी प्रकरणमा फरार रहेका जीबी राई र ग्यालेक्सी मिडियामा रकम दुरुपयोग भएको भन्दै रवि लामिछानेमाथि प्रश्न उठाएर काङ्ग्रेसले संसद बैठक नै अवरुद्ध गरेको थियो। अहिले काङ्ग्रेस सरकारको प्रमुख दलका रूपमा छ। यो प्रकरणको अनुसन्धान गर्ने गृहमा काङ्ग्रेसकै रमेश लेखक मन्त्रीका रूपमा बहाल छन्। लेखक तिनै नेता हुन् जसले जीबी राईलाई नेपाल ल्याउन अघिल्लो सरकारमाथि निर्मम टिप्पणी गर्दै आएका थिए। सर्वसाधारण जनताको अर्बौं रकम अपचलन गरेर राई फरार छन्। यो सामान्य मान्छेदेखि राज्यलाई जानकारी भएकै विषय हो, तर पनि राई कानुनी कटघरामा आउन सकेका छैनन्। राज्य संयन्त्रले नै राईलाई उन्मुक्ति दिइरहेको छ। यो विषयमा निरन्तर आवाज उठाएको काङ्ग्रेस नेतृत्वमा आएपछि केही गर्छ कि भन्ने आशा थियो, तर संसदमा बोले जसरी सरकारका गतिविधि अघि बढ्न सकिरहेका छैनन्। अघिल्लो सरकारलाई आरोपै आरोप लगाएको काङ्ग्रेस आफै सरकारमा हुँदा गुमनाम छ।
सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो? सभामुख महोदय, दोस्रो चाहिँ देशलाई जीबीको लोकेसन चाहिएको होइन, देशलाई जीबी राई चाहिएको हो। अब त्यो लोकेसनमा गेट बनाएर कार्पेट ओछ्याएर अनि बल्ल द्विपक्षीय वार्ता हुने हो। सभामुख महोदय, म आज सभामुख महोदय मार्फत यो प्रश्न गर्न चाहन्छु।
अघिल्लो सरकारको पालामा गृहमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बहाल थिए। एक टेलिभिजनमा लामिछाने र राई व्यापारिक साझेदार भएको हुनाले लामिछाने माथिका प्रश्न स्वाभाविक नै थिए। सहकारी प्रकरणमा लामिछाने मुछिएका प्रमाणहरू पनि सार्वजनिक भए। यही विषयलाई लिएर मन्त्रीमा बहाल रहेका लामिछानेमाथि पटक पटक प्रश्न उठे। कतिसम्म भने काङ्ग्रेसले संसदीय छानबिन विशेष समिति गठन नहुँदासम्म लामिछाने विरुद्ध आवाज उठाउन छोडेन। यसमा लामिछानेको पनि ठूलो कमजोरी देखिन्छ। उनी गृहको नेतृत्वमा हुँदा फरार राईलाई नेपाल ल्याउन भूमिका खेल्छन् कि भन्ने थियो, तर उनको बोली र व्यवहारमा धेरै फरक देखियो।
यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बीचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ।
एकजना व्यक्तिले मुलुकको राज्य संयन्त्रलाई हल्लाइरहेका बेला सरकार भने निरीह बनिरहेको छ। सर्वसाधारणलाई ठगेर आफू मालिक बनेका यस्ता व्यक्तिहरू यसरी फरार हुँदा राज्य संयन्त्र कहाँ छ र के गर्दैछ भन्ने प्रश्न स्वाभाविक उठेको छ। फरार राईलाई नेपाल ल्याउन सबैभन्दा बढी सक्रिय बहालवाला गृहमन्त्री नै हुनुपर्ने हो। काम सुरु गरेको भए कुनै न कुनै परिणाम देखिएको हुन्थ्यो, तर उनी यो विषयमा के गर्दैछन् कुनै अत्तो पत्तो छैन। स्वयं सरकारले नै यो विषय प्राथमिकताका साथ लिनुपर्ने हो। सरकार नै शिथिल बनिरहेको छ। यसले सर्वसाधारण ठगेर फरार रहेका जीबी राई मात्र होइन, अन्य सहकारी ठगेका 18 जना फरार व्यक्तिको समेत आत्मबल थप बलियो बनाएको छ।